दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग संवाद गर्दैछौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग मन्त्री गौरी यादवलाई पक्राउ गर्न सिधै राति 10 बजे आइजिपी दानबहादुर कार्कीलाई सिधै फोन गर्नुभयो र दानबहादुर कार्की अत्तालिँदै पार्टी सभापति रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङलाई पनि सोध्नुभयो र गृहमन्त्री सुदन गुरुङले अब समात्नु हुँदैन, तत्काल समात्नु हुँदैन, किनभने यो समातियो भने सरकारको पनि नराम्रो जान्छ र पार्टी सभापतिले पनि अहिले समात्नु हुँदैन, समातिएको खण्डमा चाहिँ गलत म्यासेज जान्छ भन्ने कारणले गर्दा समात्न नदिएको भन्ने कुराहरू पनि आइरहेका छन्। आफ्नै मन्त्रीलाई समात्न आदेश दिनुको खास कारण भनेको उद्योग मन्त्री गौरी यादवले केही समय अगाडि पेट्रोलियम पदार्थको भाउ घटाएको, आफ्नो मनमर्जीले घटाएको र त्यो दिउँसो कुनै कुनै व्यापारीहरूसँग भेटघाट गरेको र सूचना चुहावट गरेको भन्ने आरोप चाहिँ प्रधानमन्त्रीले लगाउनु भएको छ। साँच्चीकै के हुन खोजेको हो, यो गर्नुको खास कारण के होला र सुदन गुरुङले पनि गौरी यादवलाई समात्न नदिनुको खास कारण के होला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
Thank you.
Doctor साहब, प्रधानमन्त्रीज्यूको ठाडो आदेश, आइजिपीज्यू अत्तालिनुभयो, गृहमन्त्रीज्यूलाई पनि फोन गर्नुभयो र पार्टी सभापतिज्यूलाई पनि फोन गर्नुभयो। पछि जुक्ति निकालेर चाहिँ संसदीय व्यक्तिलाई चाहिँ संसदलाई पनि जानकारी गराउनु पर्ने विविध कारणले गर्दा समात्न नमिल्ने भनेर पछि प्रधानमन्त्रीज्यूलाई जवाफ पनि दिनुभयो। त्यसपछि प्रधानमन्त्रीज्यू ब्याक पनि हट्नुभयो। यो गृहमन्त्रीज्यूको स्ट्यान्डलाई चाहिँ कसरी लिनुभएको छ?
गृहमन्त्रीको स्ट्यान्ड होइन, यहाँ त बालेन शाहको पो स्ट्यान्ड कुरा हो त। बालेन शाहको यो जहिले पनि राति किन गर्छ बालेन शाह नचाहिने कुराहरू? बालेन शाह भने कि राति के छ यिनमा, के छ रातिमा, के हुँदो रहेछ उनीहरू रातिमा? जहिले पनि स्ट्याटस हो, जे लेख्छन् जताभावी स्ट्याटस लेख्छ राति नै हुन्छ, लेखेर फेरि चट्ट झिकी पनि हाल्छन्। सो बालेन शाहको राति चाहिँ के हुँदो रहेछ यो? माने उनको निन्द्रा नलाग्ने हो कि, निन्द्रा नपर्ने हो कि, या कुनै के कुरा खाने हो कि, मैले बुझ्न सकिनँ। तर यो अचम्म हो, प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई यो गर्नु के, यो माने यो त हुँदैन हुने कुरा हो त, you can't do that. प्रधानमन्त्री के थाहा भयो भने पनि प्रोसेसमा जानुपर्छ, पार्टीभित्रै गरे पनि हुन्थ्यो। त्यहाँ रवि लामिछाने कुरा गरेर अब यसो गरी छानबिन गर्नु परेन, भित्रबाट बरु गोप्य रूपमा गयो, हाम्रो आपस छैन। पब्लिकलाई चाहिँ अहिले यसको तत्काल यो जानकारी दिनुपर्ने थिएन, भित्रबाट गएर चाहिँ नि कुरा मिलाएर गरे हुन्थ्यो। ठाडो आदेश दिएपछि मेसेज त गलत मेसेज मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जतै गयो यहाँ त। भनेदेखि बालेन शाहको यो राति राति गर्ने कुरा चाहिँ नि something is wrong with him, यो चाहिँ नि गलत हो, कम्प्लिटली गलत हो, it is not right. Process हुन्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि कहिले डोजर चलाएर चाहिँ सुकुम्बासी हटाउ भन्छन्, कहिले माने ठाडो ठाडो आदेश दिने बानी यिनको रहेछ। मेयरको टाइममा त्यही भएको थियो। त्यसैले गलत प्रधानमन्त्रीको गलत कदमलाई कमसेकम अब सुदन गुरुङहरूले अब आइजी जसले हो उसले चाहिँ रवि लामिछाने त्यहाँ चेक गर्न खोजे। अब नेक्स्ट क्वेसन आउँछ, प्रधानमन्त्री ठाडो आदेश दिएपछि अब गृहमन्त्रीले त्यो चेक गर्न पाउँछ पाउँदैन, नेक्स्ट क्वेसन त्यहाँ आउँछ। सुदनले एकदम ठिक गरे हो, बालेनको गलत कदमलाई उसले चेक गरिदियो, करेक्ट। तर अर्को क्वेसन आउँछ, अब प्रधानमन्त्रीको आदेशलाई गृहमन्त्रीले काट्न मिल्छ मिल्दैन? नम्बर 2, पार्टी अध्यक्षले त भन्नु तपाईँको आपस उनीहरूले भन्नु सल्लाह दिनु बिल्कुल ठिक छ। सो नेक्स्ट त्यो आउँछ। थर्ड आउँछ झन् ठुलो प्रश्न, प्रधानमन्त्रीको ठाडो आदेश गएपछि आइजीले फेरि गृहमन्त्रीलाई सोध्न त्यो उचित थियो कि थिएन?
थियो कि थिएन?
सो सबै कुरो यहाँ त एक बालेन शाहको एउटा गलत कदमले 3-4वटा कुरामा प्रश्न उठायो।
हो।
यो एकदमै डेन्जरस कुरा भयो। यो प्रशासनिक कुरा पनि पर्यो, पोलिटिकल कुरा पनि पर्यो र पार्टीको र सरकारको कुरा पनि यहाँ पर्यो। सो यो गम्भीर गम्भीर प्रश्नहरू उठ्यो यहाँ। प्रधानमन्त्रीको एउटा प्रधानमन्त्री गलत गरेपछि बालुको के दियो भने गलत कदम चाल्दो रहेछ। पार्लियामेन्ट राष्ट्रमा गयो, हामीले अनि जग्गा मिचाएछ भन्थ्यो, बवन्डर मच्यो। अब यहाँ ठाडो चाहिँ नि अरेस्ट गरेर भन्थ्यो मन्त्रीलाई, त्यो गर्न हुँदैन। त्यो गर्ने बित्तिकै अब दुई तिनवटा प्रश्नहरू आयो भने गृहमन्त्रीले प्रधानमन्त्रीलाई चेक गर्न पाउँछ पाउँदैन? त्यो पाउँदैन नि।
हो। तर एउटा कुरा डाक्टर साहब, पछिल्लो समय प्रधानमन्त्री चुपचाप हुनुहुन्छ, भित्रैभित्रै के के गर्नुहुन्छ थाहा हुँदैन, तर गृहमन्त्री जताततै गएको देखिन्छ। यो गणेश नेपालीको घटना होस् अथवा जता हुन्छ सुकुम्बासीका समस्यालाई बुझ्न भक्तपुरको खरिपाटीको हाउसिङ सेन्टरमा होस् अथवा कहाँ जहाँ जता दौडिनु पर्ने हो, अहिले गृहमन्त्री सुदन गुरुङ नै दौडिएको देखिन्छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
सुदन गुरुङले जुन पहिले 3 हप्ते कार्यक्रममा जे गरेको थियो त्यसको कन्टिन्युटी, यो बिचमा त्यो पिरियड छोडौँ, त्यो कन्टिन्युटी दियो उसले, त्यसको चाहिँ निरन्तरता दिएको हो, which is very good. मन्त्रीले त्यतिसम्म चासो राखेर जनताको दैनिकी कुरामा चाहिँ नि इन्भल्भ हुनुमा मलाई त लाग्छ एकदम चित्त बुझ्ने कुरा हो। उसको अधिकार पनि छ, गर्न पनि पाउँछ। त्यसैले उसले जे गरेको छ ठिक गरेको छ। अहिले पनि यो प्रधानमन्त्रीको यो एक प्रकार भनौँ यो त नचाहिने कदममा उसले चेक गर्यो, ठिक गर्यो, माने ओभरअल त एकदम ठिक गर्यो। नेक्स्ट क्वेसन गर्न पाउँछ कि पाउँदैन? अब त्यसले ठुलो प्रश्न आयो यहाँ। अब मलाई चाहिँ के राम्रो खुसी लाग्यो भनेदेखि मैले अस्ति भनेको थिएँ, यसपालि सुदन गुरुङ ब्याकडोर एन्ट्रीबाट बालनको निगाह पात्र भएर आएको छ भनेको थिएँ। यसबाट चाहिँ मैले के त्यो चाहिँ मेरो वचन फर्काउन सकेँ कि नि अहिले बालन शाहको निगाह पात्र भएर उसको झोले भएर सुदन गुरुङ आएको भए त उसले यो चेक त गर्दैन थियो।
गर्दैन थियो होला।
मलाई त्यो चाहिँ खुसी लागेको थियो कि कमसेकम सुदन गुरुङले आफ्नो इन्डिपेन्डेन्ट चाहिँ मेन्टेन गर्यो, आफ्नो बुद्धि र विवेक लगायो। तर हाम्रो लागि त्यो एकदमै ठिक भयो, तर
भनेपछि सुदन गुरुङ म्याच्योरपन बनेर आए, अलिकति सचिएर आए।
एकदम ठिक, तर एकदम करेक्ट काम गर्यो उनले, नैतिकताको, आचरणको, सरकारको उसमा गर्यो। तर क्वेसन आउँछ खालि नि, अब लिगल क्वेसन के आउँछ भने प्रधानमन्त्रीको चाहिँ आदेशलाई गृहमन्त्रीले यसले काट्न पाउँछ कि पाउँदैन भन्ने कुरा, त्यो अझ त्योभन्दा बढ्ता आइजीले चाहिँ नि गर्न पाउँछ। सो यी धेरै प्रश्न उठ्यो, तर हामीले एकदम चित्त बुझ्यो बालन शाहको यो उल्टो जे काम गरिरहेछन् त्यसलाई चाहिँ नि सुदन गुरुङले र रवि लामिछानेले र आइजीले पनि भनौँ न जे गरे माने त्यो सही काम गरेका छन्, बिल्कुल सही गरेको छ।
ओके, बिल्कुल सही काम गरेका छन्। ओके डाक्टर साहब, अलिकति यो रासोपाको भन्दा अलिकति नेकपा एमालेका कुराकानी गर्न मन लाग्यो मलाई चाहिँ अहिले चाहिँ। खास गरेर नेकपा एमालेका नेता सूर्यबहादुर थापाले चाहिँ रासोपा र बालेन शाह अथवा यो सरकारलाई भोट हाल्ने जति सबै नागरिकको हात चाहिँ सिलौटोमा राखेर चाहिँ थिच्नुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभयो। यो किन यस्तो अभिव्यक्ति दिनुभयो होला सूर्य थापाले चाहिँ?
यो यिनीहरूको फ्रस्ट्रेसन हो, यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरूको अहिले स्ट्रेङ्थ नै छैन। यसपालिको इलेक्सन 3 महिना त भयो नि, 3 महिना अगाडिदेखि नै चाहिँ नि जनताले कति यिनीलाई तिरस्कृत गरिसकेको थाहा पाइसकेका छन्। अब यिनको न घरको भए न घाटका भए, अब आन्दोलन गर्छ भन्छन् सक्दैनन्, विद्रोह गर्छ भन्छन् सक्दैनन्, तब के गर्ने त? यसरी नचाहिने कुरा बोल्यो र माने त्यो मनको तितो पोख्या हो त्यो, अरू केही कुरा होइन। नत्र भने आम नागरिकलाई यसरी गाली गर्छन्, गालीको यो त गाली हो नि त।
यो त गाली हो, त्यही त, यो गाली हो।
किनभने हामीले अब मैले भोट हालेको छु, मेरो हात थिच्ने त, यो त कस्तो कुरा भयो भने यो फ्रस्ट्रेसन किन भने भनेदेखि गणेश मान्छे यो कुरा गरौँ, ठुलो नेता हुन्, हामी सबैले मान्ने सर्वमान्य नै नेता हुन्, तर एकचोटि उनको श्रीमती हारिन् इलेक्सनमा, गणेश मान्छेले के भनिदिनु भयो भने त्यस्तो ठुलो नेताले पनि काठमाडौँका सबै जनता भेडा बाख्रा भनिदिनु भयो, ठुलो आलोचना भयो। तर उनको स्टेचरको व्यक्तिले त्यो त भन्नु हुँदैन थियो। अब यो त मामुली व्यक्ति हो, उसले चाहिँ त्यो तितो पाक्यो। अब त्यो ओलीको झोले बन्न गरे हो कि के गरे भन्नु सकिनँ, त्यो नचाहिने कुरा बोलेको, त्यस्तो कुरा हामी वास्ता पनि गर्न पर्दैन। त्यो के अर्थ हो?
होइन, ओलीको गुणगान गाउनका निम्ति, ओलीको प्यारो बन्नका निम्ति त्यस्तो बोले त्यसो भए।
हो त्यस्तै होला, तर त्यसो हामी कति टिका टिप्पणी गर्ने, यो पागलपन यस्तो खालको यो यस्तो चाहिँ वक्तव्य दिन्छन् सबै जनता चाहिँ थिच्नु, लो माने उमा थिच्नुपर्छ भन्छन् भनेदेखि हातखुट्टा थिच्नुपर्छ भन्छन् भनेदेखि त्यो त पागलपन हो नि, त्यो त हामी किन जवाफ दिनु पऱ्यो हामीले?
होइन, यो एमालेहरू महेश बस्नेत, सूर्य थापा, योगेश भट्टराईका यी क्षुद्र बोलीको कारणले गर्दा एमाले सकिएको होइन र डाक्टर साहब?
महेश बस्नेत हो, ऊ झोले बनेको हो, त्यो हाम्रो अर्को चाहिँ के तपाईँको नाम
योगेश भट्टराई, सूर्य थापा।
योगेश भट्टराई चाहिँ नि त्यस्तो त्यतिसम्म झोले भएको चाहिँ होइन। सूर्य थापा त मैले त्यो चाहिँ छैन, तर महेश बस्नेत डेफिनेटली हो, शङ्कर पोखरेल पनि हो, यी झोले नै भनेका थिए। तर ऊ चाहिँ अर्को चाहिँ होइन। त्यो योगेश भट्टराई चाहिँ नि मैले चाहिँ थाहा छ त्यतिसम्म झोले भनेको चाहिँ थिएन। ओके, त्यसैले एमाले पनि अब विष्णु पौडेल झोले बनाएको होइन हो, निरीह बनेका हुन्, निरीह बनेका हुन्। ओलीको त्यो तापमा चाहिँ नि यिनले केही बोल्न सकेका चाहिँ हुन्, तर झोले बनेका चाहिँ नि सबै चाहिँ नि थिएनन्। तर निरीह बनेर बस्नु त एक प्रकार त माने के भारदारी जुन हुन्छ नि राजाको सभामा चाहिँ नि यी चाहिँ नि सबै भारदारी बसेको हुन्छ, चुइक्क बोल्दै हुन्छ, ल तिमीले यसो गर भने हस् प्रभु भन्ने त्यो खालको चाहिँ आचरण देखाए, त्यो चाहिँ बिल्कुलै गलत थियो। तर सबै झोले चाहिँ भएको चाहिँ होइन, सबै भएको चाहिँ होइनन्, कोही कोही चाहिँ हो। ओभरअल निरीह भएर बसेको सबै हो। त्यहाँ सब देखिन्थ्यो त्यो पोलिट ब्युरोको त्यो सेन्ट्रलका बस्दाखेरि सबै यत्तिकै छन्। सेन्ट्रल गभर्मेन्ट ओलीले बोलेपछि कोही चुक्क बोल्न सक्दैन, बोल्यो कि आउट, भीमरावले बोल्यो आउट, भूषालले बोले आफै आउट, ऊ बोल्यो ओलीले आउट। सो त्यो अवस्थामा त्यो त ओलीको त टोटल डिक्टेटरसिप चलेको थियो। अनि के त त्यसरी खेदेर जानु पर्यो एमालेको त्यो अब अहिले पनि एमाले उसलाई निकाल्न सकेको छैन।
हो, यो एमाले ओलीलाई निकाल्न नसक्नुको खास कारण एमाले जनहरूको के अवस्था हो डाक्टर साहब?
जनता किनेर के गर्यो भनेदेखि यति ओलीलाई यति आफू नबोल्दा नबोल्दा निरीह भएर बस्दा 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 यी अरू नेताहरू यसरी बसिदिए कि केही ग्रुप चाहिँ ओली एकदम जे उसले ओलीले सूर्य पश्चिममा उदाउँछ भन्यो भने यस पश्चिममा उदाउँछ भन्ने खालको परे, तिनले चाहिँ नि आफ्नो इज्जत गुमाइसकेका थिए। यता पनि जुन अलिकति बुझ्नेवाला छन् चुप्प लगाएर बस्थे, उनले आफ्नो पक्कड पार्टीमा पनि जनतामा राख्न सकेनन्। अब ओली र उनका समूह यति हाबी भइदिएको चाहिँ नि अब यिनलाई उठ्न गाह्रो भयो। त्यो यिनीहरू यति झ्याउ भएर बस्थे कि अब त खडेरै नै पऱ्यो यिनलाई, उठ्नै सक्दैन। त्यो कहाँबाट उठ्ने? न पार्टीमा उनीहरूले आफ्नो आफ्नो बल देखाउन सके, न जनतामा पकड गर्न सके। इलेक्सनले त्यही देखाइदियो। त्यसैले अहिले आएर उनीहरू कोही बोल्न सकेको कारण के भने पहिलेदेखि त्यो आफ्नो पक्कड आफ्नो स्ट्रेङ्थ पहिलेदेखि जनाउनुपर्छ। पछि आएर चाहिँ अब म झट्ट गर्छु, अब विष्णु पौडेल देखिहाल्नु गर्न खोज्यो केही त जागिदिइहाल्यो। अब विष्णु पौडेलले किन जागे त्यो रहस्य त्यहाँ पनि सोझे कुरा छैन, त्यहाँ पनि ओलीको प्रभाव त परेको छ। जतिसुकै ओली र बालन नमैले पनि ओलीको प्रभाव त म देख्छु भए सोझे विष्णु पौडेललाई समात्नुमा चाहिँ नि ऊ सबभन्दा ठुलो विरोधी ओलीको उही थियो। अब त्यो गरेपछि उसलाई नै जागिदियो भने केही त मिलोमिचो त छ भयो यहाँ। त्यसैले अहिले यिनले निकाल्नु चाहिँ कारण देखेन अब ओली जे पनि गर्न तयार छ। अहिले मेरो विचारमा जो जेनजीको आन्दोलन आएका मन्त्री अब सरकारलाई उसले चाहिँ यिनले त उनलाई खतमै पारेको थियो, तिनीसँग पनि मिलोमिचो गरेर बरु विष्णु पौडेलले चाहिँ थुनाउन सक्छन् जस्तो मलाई लाग्यो। त्यो हो भनेदेखि त यो हो भनेदेखि पक्का भन्न सक्दिनँ, त्यो हो भनेदेखि त ओलीलाई कसले हटाउने, कसले हटाउने? ऊ त झन् झन् बलियो भएर आइसक्यो,
झन् झन् बलियो भएर आयो, उनीहरूलाई अब हटाउन कसैले पनि सक्दैन त्यसो।
झन् झन् बलियो सक्दैन उसले। किन उसले कहिले पनि कसैले पनि आफ्नो तागत सुरुदेखि बल देखाउनै सकेन, निरीह भएर बस्थे, सबै निरीह भएर अलिकति यसो उठ्न खोज्छन्, विद्या भण्डारीले उठ्न खोजे, अब ईश्वर पौडेलहरू च्याप्चो भइहाले, सुरेन्द्र पाण्डेहरू उठ्न खोजे त्यही बेलामा च्याप्चो भयो। उसले सबै खतम, उसको यति पावर जमायो उसले, स्ट्यालिन जस्तो भइदियो, कोही बोल्नै नसक्ने। अब पछि गएर उठ्छ भने कसरी हुन्छ, हुँदैन। विष्णु पौडेल पनि त्यही हो, उनी पनि निरीह बसेका थिए। अब उनी अब उनीहरूलाई चाहिँ जागिदियो, तर कमसेकम उनले अहिले आँट गरेर बोल्दा बोले, तर उनले जागिदियो। अब जाग्नुमा मलाई त लाग्छ कि षड्यन्त्र छ त्यहाँ,
ओके डाक्टर साहब, अब अलिकति यो हिजोको चर्चाको कुराकानी गरौँ। विशेष गरेर ठुला सञ्चार माध्यमका अगाडि प्राइभेट गाडीहरू राखियो, साँझ पख चाहिँ 500, 1000, 1500 जरिवाना तिरेर ती गाडीहरू फिर्ता दिइयो। कसले राखेको, किन राखेको, राख्नुको खास कारण के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ पनि होला। अहिले चाहिँ खास त्यहाँ अगाडि गाडी राख्नुको राज चाहिँ के होला डाक्टर साहब, के मनोवृत्ति होला?
होइन? म यो सुने पनि थिइनँ। त यो अब त ठुला मिडियाको अहिलेतिर, टिभीहरूको अहिलेतिर
प्राइभेट गाडी जस्तै कान्तिपुर टेलिभिजनको अगाडि, हिमालयन टेलिभिजन, अनलाइन खबर, बाह्रखरी, गाडीको गेटमै लग्यो, के अरे मिडियाको गेटमै लगेर गाडी पार्किङ गरिदिए, अनि प्रहरी आयो उठाएर लिएर गयो।
त्यहाँ पार्किङ नै गरिरहेको
बेलुका चाहिँ 500, 1000, 1500को जरिवाना तिरेर।
त्यहाँ। तर मैले बुझिनँ त्यो प्रहरीले किन उठाएर, आखिर त प्राइभेट पार्किङ हो।
होइन, गेटमा, मूल गेटमा चाहिँ।
ए त्यो त मूल गेटमै, अब त्यो मलाई थाहा छैन। अब त्यो मिडियासँग के तालमेल मिलाउनु, अब ठुल्ठुलो गाडी होलान्, धनी गाडी होलान्, यो त खालि अनुमानको कुरा मात्रै हो। अब यो त प्रहरीले अब भन्न पऱ्यो हामीलाई, हो प्रहरीले गाडी उठाएर ल्याउनु त ठिकै छ कि पब्लिकको मा राखेछ भने अब एउटाले चाहिँ नि व्हिल लक गर्न खोज्यो, आत्मदाह गर्न पऱ्यो। अब प्रहरीले यो त ठुलो
होइन, यहाँ चाहिँ के भने नि डाक्टर साहब, खासमा चाहिँ अहिले आरोप के लागिरहेको छ भने सरकारको विरोध भयो, सरकारको विरोध गर्ने भन्दा विरोध गर्नेमा अथवा समाचार विरोधको लेख्नेमा चाहिँ सबैभन्दा ठुला मिडियाहरू पहिलो प्रायोरिटीमा परे, गगन थापाले पनि यो सरकारको विरोध गरे, जहाँ गगन थापाको घर अगाडि पनि गेटमा एउटा गाडी राखिएको थियो। विरोध गरे बापत यो साङ्केतिक विरोध रूपमा सरकारले नै यो गाडी राख्न लगाएको भन्ने आरोप लागेको छ अहिले।
यसको त मलाई आइडिया छैन, यसमा थाहा पनि थिएन, सुने पनि थिएन। र त्यस्तो चिप तलसम्म त्यति उत्रिन्छ सरकार भनेदेखि त बालनको यो रातिको यो अर्डर यो अब यो हो भने यो बालनले अर्डर दियो होला त। अहिले त हेर्दाखेरि जति जति नचाहिने नचाहिने कुरा भएको छ नि। हुन त पुलिसले अझै अथोरिटी छ, प्रहरीले अथोरिटी छ, माने पार्किङ गर्न नहुने ठाउँमा पार्किङ गरिरहेको छ भने उसले लग्छ भयो, सोझै कुरा छ। तर त्यसमा कुनै पुलिसलाई दोष छैन, तर उसलाई कसैले चाहिँ यो नियतले होइन यिनीहरूलाई चाहिँ खतम पार भनेर ल्यायो भने, तर मलाई विश्वास चाहिँ लाग्दैन कि माने यतिसम्म मिडियाले यो गर्यो भन्दैमा हो, मिडियाले गर्यो भने उनीहरूले के गर्छ भने उनको लाइसेन्स खाली गरेर त्यो जान्थ्यो, या उनले चाहिँ कुनै भ्रष्टाचारको आरोप लगाउँथ्यो, अब ठुलै काम गर्थ्यो नि। एउटा मोटर लगेर गएर त के को साङ्केतिक त्यो हो। त्यो अस्तिको विचार नेपालीको चाहिँ नि जुन चाहिँ लक लाउँदाखेरि चाहिँ उसलाई जुन मर्कामा पऱ्यो यिनीहरू त्यो त्यस्तो त होइन यो। सो I don't think सरकारले त्यतिसम्म चाहिँ नि माने काम गर्छ त्यसले कोही असरै पर्दैन। ती मालिकहरूलाई के असर पर्छ? 1500 रुपियाँ दिन्छ, अब छुटिहाल्छ, असर पर्दैन। सो त्यो मलाई लाग्छ कि प्रहरीले सायद त्यो पार्किङ उनीहरूले देखाउनु खोजेको नि हामीले चाहिँ ठुला बडा र सानो हामी अन्तर गर्दैनौँ, यी अब यस्ता काम हामी झिक्यौँ भनेर भने त्यो होला। त सरकारले यिनले विरोध गरे बापत त्यो मोटर झिक भनेर त्यो त्यतिसम्म माने केही न केही अर्थ नअर्थको चाहिँ नि त्यो प्रोटेस्ट चाहिँ नि सरकारले त्यो गराएको जस्तो लाग्दैन मलाई त्यो चाहिँ लाग्दै लाग्दैन। जुन सरकार चाहिँ नि म आफ्नै मन्त्रीलाई चाहिँ नि अरेस्ट गरेर भन्छ, त्यसले चाहिँ नि त्यतिसम्म तल उत्रेर त्यो I don't think so. त्यो I think अनुमान मान्छेहरूले गरे, तर चाहिँ I don't think so. त्यो चाहिँ नि सरकारलाई पनि अलिकति त ऊ दिउँ, फाइदा दिउँ कि अलिकति पनि उनीहरू पक्षमा बोलिदिउँ चाहिँ त्यतिसम्म त नगर्ला बा।
ओके, त्यसो भए डाक्टर साहब अब अलिकति प्रचण्डतिर चाहिँ कुराकानी गर्न मन लाग्यो मलाई। प्रचण्डले बारम्बार भन्ने गरेको अहिले एउटा पछिल्लो समयको अभिव्यक्ति के छ भने 23-24 गते ठुलो विद्रोह भयो, 26 गते नारायणहिटी दरबार सफा गर्न चाहिँ लगाए, के के कारणले हो राजा ल्याउन सकेनन्, जसको कारणले गर्दा अहिले पुनः बालेन शाहले राजा ल्याउनका निम्ति तम तयार गरेको अवस्था छ, वातावरण त्यस्तै त्यस्तै खालको बनाउन खोजिरहेको छ भनेर बालेन शाहलाई बारम्बार आरोप लाउने गर्छन् प्रचण्डले। यो खास लगाउनुको कारण चाहिँ के होला डाक्टर साहब?
प्रचण्ड बिल्कुल माने उनी कम्प्लिटली चाहिँ नि एक प्रकारले भन्ने हो भने उनको मनस्थिति ठिक छैन। अब उनी के भन्छ, पावरमा यति खेलाएर बस्थे 20-22, पहिले जनयुद्धकालदेखि गरौँ न, सुप्रिम कमान्डर विचार गर्नु 15 वर्ष 12 वर्ष 15 वर्ष सुप्रिम कमान्डर, त्यसपछि आएपछि 3 चोटि प्रधानमन्त्री, त्यसको साथमा आफू प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री बनाउने पोइन्टमा। सो प्रचण्डले कमसेकम चाहिँ 30-40 वर्ष 30-35 वर्ष त यस्तो पावर खेलाएर बसे, अब त स्वाट्टै गइदियो, स्वाट्टै गइदियो। जाँदाखेरि यो मान्छेको मनस्थिति ठिक चाहिँ छैन। अब पागल त नभनौँ, पागल जस्तो भएको त हुनसक्छ, किनभने अब उसको छटपटाएको छ, अनि के उसले आरोप लगायो, उसले आरोप लगायो। अब नभए जो सरकारले राजा ल्याउन खोजेकै छैन, अब उसले ल्याएन, कुनै कारणले ल्याउन सकेन भने त्यो नचाहिने कुरा, अब ल्याउने खोजेकै थिएन, अब कुनै कारण ल्याउन सकेन भने त कुरै आउँदैन। सो प्रचण्डको यो अहिले बोलीमा चाहिँ नि टोटल फ्रस्ट्रेसन, रिस, आक्रोश, ग्लानी, दिगदारीपन, पावर नभएको, पावर क्रेजी, यो सबै मिश्रणको खिचडी हो यो। त्यो उनको बोलीमा केही अर्थै छैन। अब त्यसले वास्ता मान्छे धेरै वास्ता पनि गर्न पर्दैन प्रचण्डको बोलीमा। अब यो मिश्रण छ
तर यो भनिराख्दाखेरि प्रचण्डले त अब भदौसम्ममा चाहिँ हामी ठुलो विद्रोह गर्छौँ यो देशमा, हामीले नै यो देशको के अरे आम नागरिकको जनजीवनसँग विकासका निर्माणका काम गर्ने भनेर भन्छन् नि त फेरि प्रचण्डले।
हो। अब त्यसमा कहाँ डिपेन्ड गर्छ भनेदेखि मेरो विचारमा त त्यो उनले गर्ने उनको त्यो स्ट्रेङ्थ नै छैन, स्ट्रेङ्थ नै छैन। तर अगर यो सरकारले उल्टो उल्टो काम गर्दै गयो, प्रधानमन्त्रीले यस्ता नचाहिने काम गर्दै गए भनेदेखि र राष्ट्रिय स्वतन्त्र पार्टी नै कमजोर हुँदै गयो, उनमै फ्याक पर्न गयो, मेन चाहिँ बालेन शाहकै कारण हुँदै गयो भनेदेखि त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो भने अनि मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पर्लक्क पल्टेर फेरि पुरानै बरु यिनीहरू बेच्थे, जस्तो यिनीहरूबाट पनि बरु राजा बेच्थे भन्थ्यौँ नि, अब फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा त बरु यिनी पो बेच्नु नि भने, नत्र भने प्रचण्डहरूको यो दाबी चाहिँ उनीहरूले फुलफिल गर्नै सक्दैनन्।
किनकि स्ट्रेङ्थै छैन। तर नेपाली जनताको अचम्म के छ भने सहन्छन् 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 अनि बुर्लुक्क उफ्रियो भनेदेखि फेरि कसै रोक्न पनि सक्दैन। जेनजीको त्यही भएको, 62 63 पनि त्यही भएको, 46 पनि त्यही भएको, 36 पनि त्यही भएको। यो हामी देखे सबै भोग्या हो नि त, हामी सबै भोगेको हुनाले चाहिँ नि होल थिङ चाहिँ म हेर्दाखेरि चाहिँ नि अहिले प्रचण्डको चाहिँ त्यो उसको मन चाहिँ भन्ने यो त्यो तितो पोखिराखेको छ, त्यो भिन्दै कुरा हो, उसले बिखै बमन गरिरहेको छ अहिले। तर अन the other hand राष्ट्रिय स्वतन्त्र पार्टीमा जो अहिले जो देख्दैछु म, अब प्रधानमन्त्रीले मन्त्रीलाई नै चाहिँ नि खेद्न थालेपछि त कुनै प्रोसेसमा नगइकन गर्नु, आफ्नो आफ्नै पार्टीको अध्यक्षका कुरा सल्लाह नगरिकन गर्नु या गृहमन्त्रीमा बसेर सल्लाह नगरिकन गर्नु, त्यो त अन्याय र अत्याचार नै हो। यो कुनै पनि उसले मान्दैन, कुनै पनि सिस्टमले मान्दैन यो, र झन् डेमोक्रेटिक सिस्टममा त त्यो मान्दै मान्दैन। त्यसैले तर बालेन शाहले गर्दैछ यस्तो कुराहरू। अब नेपालको भारतको कुरै गरिदियो, त्यो बेला भूमि नै कुरा गरिदियो। अहिले आएर यो जब ऊ केही गर्दो रहेछ नि नचाहिने काम गर्ने कि अब हुँदाखेरि अब त्यस्तो गरेर राष्ट्रिय स्वतन्त्र पार्टी नै फ्याँक भइदियो भनेदेखि त अनिखेर त यिनको त फेरि मिलिजुली सरकार चाहिँ जान्छ, त्यो दिने बित्तिकै यी चाहिँ फेरि यो अँध्यारोमा चाहिँ नि यिनीहरू चाहिँ फेरि पलाएर आइहाल्छन्।
ओके डाक्टर साहब, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबाको आज यो हालत भएको छ जहाँ 35 वर्षदेखि उनीहरूले जनतालाई आशा मात्रै देखाए तर आशा अनुरूप काम गरेनन्। बालेन रविहरूले पनि यस्तै आशा देखाइरहेका छन्, काम गरेनन् भने अवस्था के देख्नुहुन्छ?
यही त हो नि, म भर्खर भने अब काम नगरे मात्रै होइन, उल्टो उल्टो काम गर्न खोजे पो त माऱ्यो यहाँ त। भने प्रधानमन्त्री बोल्छन् हामीले भूमि चाहिँ नि भारतको मिच्या भन्दैछन्, त्यो भन्ने कुरा थियो। अब आफ्नै मन्त्रीलाई चाहिँ अरे ठाडो आदेशमा अरेस्ट गरेर भन्छन्, त्यो गर्न पर्ने कुरा हो। त्यो आफ्नो पार्टी कमजोर भएन। रविले ठिक भने, सुदनले ठिक भन्यो, यता आफ्नो हाम्रो पार्टी हाम्रो सरकारमा बदनामी हुन्थ्यो। रविले भने मेरो पार्टीको बदनामी हुन्छ, सुदनले भने गभर्मेन्टको बदनामी हुन्छ। सही बोले, अलिकै पनि सोच ठिक भएको मान्छे त्यही बोल्ने हो। तर यहाँ त म देख्छु नि प्रधानमन्त्री उल्टो उल्टो काम गरिरहेछन्। त्यसैले होल थिङ चाहिँ नि यिनले काम पोजिटिभ हेर्नुमा त्यहाँ त नेगेटिभ पो हेर्नु परिरहेको छ हामीलाई त्यहाँ। नेगेटिभ, अब नेगेटिभमा त यस्तो चल्दै गएपछि त बरु यतिसम्म अरूहरूले लुटे खाए मान्दछु, तर यसरी मुलुकलाई उल्टो उल्टो दिशामा लगेको त थिएन भने अब त्यो पो सुरु हुन लाग्यो यहाँ त। भने यो कुनै अहिलेसम्म नै पञ्चायतकालदेखि अहिलेसम्म राजाको शासनमा पनि राजाले ठाडो आदेशबाट, राजाले पनि ठाडो आदेशबाट कुनै क्याबिनेट मिनिस्टरलाई अरेस्ट गरेर या निकाले ठाडो भनेर प्रोसेस मिलाएर बिस्तारै बिस्तारै पुरा क्याबिनेट चेन्ज गर्नु भिन्नै कुरा थियो। तर कहिले पनि कुनै प्रधानमन्त्रीले पञ्चायतकालमा होस् त्यसपछिको कालमा होस्, मैले यसरी यी तिन टाउको मन्स्टरहरूले पनि देउवा प्रचण्ड ओलीले पनि यसरी कुनै मन्त्री ठाडो यसरी निकाल समाप्त भनेको थिएन। यो पहिलो बालेन शाहले त के देखायो भने नयाँ नयाँ कुरा डेमोक्रेसीमा देखाउँदैछन् उनी, नयाँ नयाँ। तर त्यस्तो अनफर्चुनेटली त्यो नयाँ कुरा चाहिँ नि त्यो राम्रो चाहिँ होइन।
डाक्टर साहब, यो अस्ति जुन गणेश नेपालीको आत्मदाह गरे त्यसपछि 3-4 जना अरूले पनि आत्मदाह गर्नुपर्ने अवस्था आयो देशमा चाहिँ, आफ्नै शरीरमा आज आगो लगाउनु पर्ने अवस्था आएको छ। यो आउनुको खास कारण प्रचण्ड, ओली, देउबा, बालेन शाह सबै दोषी हुन् कि के हो डाक्टर साहब? समस्या कहाँ चाहिँ के हो भनिदिनुहोस् त आज।
मलाई अहिले के लाग्छ भनेदेखि उनीहरू त डेफिनेट दोषी हुन्, उनीहरू त देशलाई लुट्नेसम्म लुटे, के रोजगार के क्रिएट छैन, केही छैन, किसान छैन, स्टुडेन्टलाई छैन, अनि पलायनको पलायन। नो, यिनीहरू त टोटल दोषी, मुलुकलाई यो तल खाल्डोमा हालेका छन् यिनी त्यो दोषी। त यो जो नयाँ ग्रुप आयो केही त गर्ला भनेर कत्रो आशा लिएर गरेका थियौँ। अब यी तिनटै जुन आत्मदाह गर्न खोजे, दुईवटा त मरिसके, एउटा बाँकी छ। यी त युवा हुन्, युवाको फ्रस्ट्रेसन अहिले देख्छु। नयाँ सरकार जुन आयो युवाको टाउकोमा टेकेर आएको छ, यिनले पनि युवाको लागि त के पनि के गरे देखेन अहिले, के पनि सारा मुलुकको लागि त के गरेका छैन माने, त युवाको लागि झन् त्यो अस्ति त्यो नेपाली गणेश नेपाली मरे नि, उनको त जेनजीको आन्दोलनमा भाग पनि लिएका थिए अरे।
थिए।
अब उनलाई चाहिँ मलाई के लाग्छ भने सायद है म सुन्छु त्यो मोटरसाइकल त्यहाँ उभाएपछि उनी चाहिँ पेट्रोल त्यहाँ लिएर राखे, आफूसँग राखेर कहाँ गयो अरे, फेरि फर्केर आएर के मलाई शङ्का छ के भने त्यो बेलामा उनले कोही फोन गरे कि उनले चिनेका छन्, जेनजीका मान्छे चिनेका छन्, अब सायद सुदन गुरुङलाई पनि चिने होलान्। सो उनले मेरो विचारमा एज अ जेनजीकै कार्यकर्ता नै हिसाब I think उनले कसैलाई फोन गर्यो होला, मलाई यसो गरेँ त पुलिसले, अब म के गर्ने भने मलाई लाग्छ त्यहाँ सायद उनलाई कुनै राम्रो चाहिँ आश्वासन के पाएन। मलाई न त ऊ गएको छ, फेरि फर्केर
गएको छ, लाइटर किनेर आएको छ।
आएको छ भने मतलब समथिङ is there के।
हो हो हो।
फेरि उसको मोबाइल फ्याँकिएछ, के के भएको छ। मलाई लाग्छ त्यहाँ फ्रस्ट्रेसन, उसले कहीँ ठुलै मान्छेलाई कन्ट्याक्ट गर्यो त्यो आन्दोलनकै, त्यहाँ चाहिँ उसले चाहिँ नि राम्रो चाहिँ नि आश्वासन पाएर तिमीलाई होइन हामी हेर्छौँ भन्नु सट्टा सायद चाहिँ नि के त्यहाँ उसलाई चाहिँ नराम्रोसँग बोलिया हुनुपर्छ। त्यसको अब कसले उसले कसलाई फोन गर्यो त्यो त पुलिसले पत्ता लगाउनु पर्छ उसको मोबाइलबाट, त्यो एकदम जरुरी छ। जस्तो दिपेन्द्रले जब वीरेन्द्रको हत्या गरे नि, त्यो उनको जुन त्यो 10 मिनटको फोन कल जुन भएको थियो नि, त्यो छानबिनमै आएन। त्यो फोन कल मोस्ट इम्पोर्टेन्ट थियो, त्यसबाट थाहा हुन्छ कि चाहिँ एक्चुअली के स्थितिमा दिपेन्द्रले गोली हानेको। यहाँ पनि त्यो त्यही फोनमा ऊ गएको छ, गणेश नेपाली आएको छ, अनि यो काम गरेको छ भने फ्रस्ट्रेसन यति हदमा पुग्यो उसलाई, नै बच्ची रहेछ उसको, श्रीमती रहेछ उसको, कोही मान्छेले त्यहाँ गर्छ नराम्रैसँग उसलाई के कसै गाली गर्यो होला फोनमा। यो खालि प्रहरीले अपमान गर्यो उसलाई पनि म जेनजीको आन्दोलन गरेर आएको व्यक्ति, सबै हाम्रो सहयोगी हाम्रो होइन, उसलाई पऱ्यो होला, उनले त भने पनि होला पुलिसलाई, भन्दा पुलिसले अब हप्की गरे, अब तिनीहरूको बानी पनि त्यस्तो गरे तिनीहरूले। तर त्यसपछि त्यो कम्प्लेन गर्न उसले सायद फोन गयो होला, मेरो शङ्का त्यो हो भने त उसले कसलाई फोन गरे त्यो पत्ता लगाउनु पऱ्यो नि त।
ए भनेपछि डाक्टर साहब यो फ्रस्ट्रेसनको कारणले गर्दा, त्यो एक दिनको कारण मात्रै थिएन, फ्रस्ट्रेसनको कारणले गर्दा आज युवाहरूले दिनदाडै आफ्नो शरीरमा आगो लगाउन बाध्य भए।
एउटा चाहिँ नि वर्षौँदेखिको युवाहरूलाई चाहिँ नि उपेक्षित गरे हुनाले उनलाई फ्रस्ट्रेसन थियो। अहिले आएर त झन् युवाहरूकै गभर्मेन्ट पनि आएकोमा पनि यहाँ पनि केही भएन, त्यो बेसमा त्यो छ, त्यसमाथि नुन खुर्सानी थप्ने काम चाहिँ नि केही केही यहाँ भयो। वचनले, बोलीले, हप्काइ दप्काइले लास्ट भन्छ नि त्यो क्यामेलको पनि ऊँटको पनि लादा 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 लास्टमा एउटा पराल हाल्यो भनेदेखि त्यो ऊँट थचक्कै बस्छ अरे। त्यो भनेमा त त्यसलाई अङ्ग्रेजीमा last straw on the camel's back भन्छन्। यहाँ मलाई लाग्छ कि यो फ्रस्ट्रेसनमा चाहिँ नि कमसेकम गणेश नेपालीकोमा चाहिँ मेरो बारेमा लाग्छ कि चाहिँ डेफिनेटली उसले फोन गरेको छ कसैलाई, माथिल्लो मान्छे गरेको होला, उसलाई त्यहाँ कुनै आश्वासन पाएन, कुनै ढाडस मिलेन, र चाहिँ उसले आएर चाहिँ त्यो फ्रस्ट्रेसनबाट फोन पनि उनीहरू प्रहरीसँग टसल भयो, फोन पनि खस्यो र उसले चाहिँ आफ्नो आत्मदाह गर्यो। टोटल टेरेबल फ्रस्ट्रेसनबाट गयो। नत्र बाल बच्चा भएको व्यक्ति छ बाबा, उसले किन मर्छ?
ओके, अब यसमा पनि विभिन्न राजनीतिक दल, पुराना पार्टी र नयाँ पार्टीहरूले राजनीतिक गर्न खोजे, एउटा लासमाथि यिनीहरूले राजनीति गर्न खोजे, यिनीहरू कहिले चेतेनन् है डाक्टर साहब?
चेतेन। यिनले के गरे? यिनले चाहिँ युवाको लागि के गरे? पलायन गर्नु बाहेक र त्यसको कमिसन खानु बाहेक के गरे तिनीहरूले? यी त राक्षस हुने तिनवटा, यो तिनवटा समूह त तिनवटा मात्रै, तिनीहरूको पुरा समूह जो चलाएको आफ्नो आफ्नो राज्यमा भनौँ न तिनवटा समूह यो राक्षसहरू त यिनले के गरे? यिनले त गर्नुसम्म नचाहिने काम गरेको छ नि त। माने देशको त कुनै हितै गरेन, सबै समूह युवा मात्रै होइन त युवाको त कमसेकम गर्नु पर्थ्यो भएको, बुढाबुढीको र युवाको र गरिबको, बिरामीको र बच्चाहरूको कमसेकम हेर्न पर्थ्यो, त्यहाँ पनि हेर्दैन।
हो।
हाम्रो प्रोफेसनललाई हेर्न पर्दैन, हामी आफै कमाएर बसेका छौँ, हाम्रो यिनीहरू केही गर्नु पर्दैन। त जो निमुखा छन्, बुढाबुढी छन्, गरिब छन्, रोगी छन्, विद्यार्थी छन्, तिनको त के गर्नु पर्थ्यो? किसान छन्, मजदुर छन्, तिनलाई चाहिँ के गर्नु पर्थ्यो? के पनि गरेन। गर्दाखेरि फ्रस्ट्रेसन त भयङ्कर भएर त यिनीहरू खेदेर निकालिए, त्यो फ्रस्ट्रेसन। तर अहिले चाहिँ के हो, अहिले तिनवटाले युवाले दाह गरेका छन्, बुढाबुढी गरेका छैनन्। यिनलाई चाहिँ अब हाम्रै ल्याएको सरकार अहिले हाम्रो चाहिँ कुरा सुन्दैन। र अब हामीले त हामी अलि उमेर पुग्यौँ, हामी सहन सक्छौँ, सहनशीलता आएको छ हामीमा। त युवाहरूमा त त्यो जोसमा आन्दोलन पनि गरे, होस आइसकेका छैन, त त्यो जोसको फल उनले केही पाएनन्। अनि के चाहिँ जब कुनै पनि कतैबाट सहयोग नपाएपछि उनले फ्रस्ट्रेसन भयो, आगो लगाए।
भनेपछि अब चाहिँ सुदन गुरुङ, बालेन शाहहरूले युवाहरूको प्रतिनिधित्व पनि गरिरहेका छन्। यिनीहरूले जनताको भावना र युवाको भावना बुझेनन् भने यिनीहरूको अन्त्य पनि चाँडै छ, यिनीहरू भाग्नुपर्ने दिन चाँडै आउँछन्।
यिनीहरूले प्रतिनिधित्व गरे होइन, उनको टाउकोमा टेकेर पदमा पुगेका छन्, प्रतिनिधित्व गरेन। अहिले हेर्दाखेरि त यी युवाहरूले पनि यिनीहरूलाई चाहिँ अहिले नटेर्ने अवस्था आइसकेको छ। यिनले फाइदा उठाएका छन्, युवाहरूको प्रतिनिधित्व गर्नुभन्दा पनि यिनले फाइदा उठाएका छन्। त्यही पनि सुदन गुरुङले कमसेकम चाहिँ नि केही न केही गर्न चाहेको छ, देखाएको पनि छ, राम्रो हो, हाम्रो त्यो चित्त बुझेको छ, त्यो कुनै आपत्ति छैन मलाई। तर बालन शाह त्यो गरेको छैनन् न त माने सिस्टमलाई भनौँ नि, सिस्टमले हेपिरहेका छन्। आज तिनवटा मान्छे दाह गरे, तिनवटाले एक शब्द आएछ कतै बालन शाहबाट दुःख प्रकट गरेर?
छैन, छैन।
ओली प्रवृत्ति हो कि होइन?
हो।
ओलीले चाहिँ त्यत्रो जेनजी मान्छे मर्दाखेरि अहिलेसम्म दुःख प्रकट छैन, क्षमा याचना छैन। बालनले आज प्रधानमन्त्री अल्टिमेट जिम्मा त उसको हुन्छ, उसले कमसेकम दुःख लागेछ भनेर या उनको संवेदना दिन पर्थ्यो या घाटमै पुग्न पर्थ्यो, माने गर्नुपर्छ नि। माने यो त गर्ने कुरा हो नि, यो त ह्युमन बिहेभियर पनि हो नि। मेरो जिम्मा, यो मुलुक मेरो जिम्माको छ, एउटा केही भयो भने पनि जिम्मा मेरो। एउटा कथा छ हो कि सत्य हो कि मलाई थाहा छैन, लिच्छवी हो कि मल्लकालमा चाहिँ नि त्यो राजा त्यस बेला कुन चाहिँ राजा बिर्सेँ मैले, जो रोजिँदै बेलुका घरको टुप्पामा गएर झुरीबाट सबै ललितपुर हो कि भक्तपुर कि हेर्थे अरे, कुन घरकोबाट धुवाँ आएको छैन भनेदेखि त्यो घरमा किन धुवाँ आएन भने खाना किन पाकेन र त्यहाँ सोधपुछ गर्थे अरे। त्यतिसम्म। अर्को एउटा अझ त्योभन्दा पनि गहिरो त अब नभएको कुरा होला, एउटा घन्टी राखेको छ अरे कुन चाहिँ राजाले, समस्या छ भने घन्टी बजाइदिनु, राजाले डाइरेक्टली चाहिँ नि यसमा इन्टरफियर गर्छ भनेर। एक दिन के त एउटा घोडाले घन्टी बजाएछ। अब घोडाले घन्टी बजाएपछि घोडा दुःख पऱ्यो हो भन्दाखेरि त्यो राजाले मालिक को घोडाको, उसले ल्याइकन केयरकार गरिकन त्यो घोडालाई समेत न्याय दिएको छ। त्यस्तो हुनुपर्ने राज्यको राज्य मेरो हो भनेदेखि मैले यति भोट पाएर मलाई राज्य आज राज्यको त कार्यकारी त बालन शाह हो नि त, उसले यति संवेदना नदिने। रवि लामिछानेले दिए, दिएको छैन अहिलेसम्म।
रवि लामिछाने शुद्धले पनि दिएको छैनन्।
किन नदिया त? किन नदिया त? दिनुपर्छ पर्दैन। आज के सुदन गुरुले मात्रै सबै जाने हो त? सुदन गुरुले आफ्नो गर्ने काम गरिरहेको छ, ऊ काम मात्रै थाहा होस्, अब कति मात्रै गरोस् उसले, तर कमसेकम यो संवेदन भने कुनै पनि ठुलो नेता राष्ट्रिय स्वतन्त्र पार्टीकोले संवेदना दिएकै छैन। अरूको त कुरै छ, अरू पार्टीको त कुरै छोड्नु, यिनले दिन त पर्थ्यो नि। प्रधानमन्त्री यसरी भन्न पर्दैन, मैले सम्हालेको मुलुकमा युवाहरूले यस्तो गर्नु पर्यो, साह्रै दुःख लागेको छ, म यसमा इमिडिएटली म लाग्छु के बार भने उनको घर घरमा जानु पर्थ्यो, सोध्नु पर्थ्यो। एटलिस्ट माने प्रधानमन्त्री भएपछि त त्यति त गर्नु पर्यो नि। हेर्नुहोस्, राणा शासनमा राजा त्यो टुनिक्रो बिचमा त मलाई थाहा छैन, एउटा खडीको बोर्ड थियो, ठुलो बोर्ड थियो, चौतारा राम्रो बनाएको थियो। त्यो महाराजहरू ठुल्ठुलो पदाधिकारीहरू त्यो बेलामा त्यहाँ बस्थे, कुन कुन महिनाको एकचोटि दुईचोटि बस्थे त्यहाँ। र सारा जनतालाई महाराज मलाई न्याय पाऊँ भनेपछि अन the spot तिनलाई बोलाइकन ल सोध के भयो भनेर उनले महाराज मलाई यो अन्याय पऱ्यो भने तीको ती सल्भ गर्थे महाराजहरूले राणाकालमा। त्यतिसम्म उनले ध्यान दिन्थे जनताको। चन्द्रचन्द्र महाराज टाइममा के पनि भएन, त्यो चामल एक पाथीको एक मोहर भाउ बढाएका छन् साहुहरूले र राजाले बोलाए, ओहो, अनि जनताले कम्प्लेन गरे, महाराजले बोलाइबक्स्यो त्यो साहुहरूलाई बोलाएर क्या हो यो, त्यो एक मोहर भाउ बढाउने अहिले यो गरिब जनतालाई के गर्ने हामीले, ढुवानी खर्चै चाहिँ हाम्रो बढ्यो, अब के गर्ने त हामीले भने त्यो जवाफ पाउने बित्तिकै चन्द्र शमशेरले इमिडिएटली पद्म शमशेरलाई बोलाएर ल पद्म यो चाहिँ नि तुरुन्तै रोपवेको बन्दोबस्त गर भनेर एक वर्षभित्र हेटौँडादेखि कालीमाटीसम्मको रोपवे बनाएर ढुवानी गरेर त्यो पैसा घट्यो। त्यतिसम्म राज्य सम्हालेको व्यक्तिले गर्न पर्छ। यहाँ त मान्छे यसले मर्दाखेरि पनि आत्मदाह गर्दाखेरि पनि युवाहरू जस्तो टाउकोमा टेकेर हिँड्ने प्रधानमन्त्री बनेका छन्, एक शब्द पनि छैन जाने। I'm sorry, Oli प्रवृत्ति भयो कि भयो नि त यो के राम्रो प्रवृत्ति हो त? होइन नि।
ओके, डाक्टर साहब, यो हामी संवाद गरिराख्दाखेरि अस्ति मात्रै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेबीच 4 घण्टा भेटघाट भयो। यो भेटघाटको अर्थ चाहिँ के हो डाक्टर साहब? बालेन शाह डराएका हुन् अब त्यसो भए?
बालन शाह किन डराउँथ्यो? बालन शाह डराउँदा कुरै आउँदैन। बालन शाह बरु त्यहाँ गयो होला, त्यहाँ धम्की दियो होला, तपाईँले किन त्यहाँ
ए, रविलाई धम्की दिन गए?
सुन्नुहोस् न, मेरो विचार हेर्नु आयो। अब जताबाट जे अब गोप्य हो, जुन कोणमा भरे पनि हुन्छ। अब कसैले रविले उसलाई चाहिँ ऊ दिया होला, उसले मेरो विचार चाहिँ नि अहिले बालन शाहलाई रविसँग तर्सिने कुनै कारणै छैन। बरु उसले अहिले रविलाई उठ भने उठ, बस भने बस अवस्थामा पुर्याएको छ। म त बताउँछु किन। रविले अहिले अचानक चाहिँ तर्सेर अहिले यिनीहरूले चाहिँ नि अध्यक्षलाई चाहिँ यति पावरफुल बनाइदिए, नियम चेन्ज गरेर कि संसदीय दलको चाहिँ नि नेता झिक्न सक्ने अवस्था गरिदिए। त्यो कारण उनले सोचे बालनलाई चेक गर्छु भनेर। बालनको हातमा त एटम बम छ, उनको हातमा रविमाथि सहकारी मुद्दा सबैले झिकेका छैन, मनी लन्ड्रिङ झिकेका छैन। अब राष्ट्रिय मानवाधिकार आयोगले सुनको थालमा बालनलाई यस्तो हतियार दिएको छ कि चाहिँ फौजदारी मुद्दा लगाइदियो भनेको छ। बालनले जुन बेला मन लाग्यो ओभरनाइट, उसको राति नै काम गर्ने बानी रहेछ 12 बजे, सो राति 12 बजी उठेर चाहिँ ल फौजदारी मुद्दा लगाइदियो भनेपछि त राति पनि आएर चाहिँ एटर्नी जेनरलले ठोकिदिन्छ बालन, रवि त गयो जेल, कुनै बुझ्नु, रवि गयो जेल।
छ। ओहो।
रविले बालन हटाउनु छ भने त संसद दल मिटिङ बनाउनु पऱ्यो, एक दिन त लाग्ला, अब जति हतार गऱ्यो भने केही घन्टा त लाग्ला। उसले त एक सेकेन्डमा 5 मिनटमा चाहिँ नि ल फौजदारी मुद्दा लगाइदियो भने सिधै लाग्यो,
फौजदारी मुद्दा लगाइदियो भने लाग्यो।
त्यो त लाग्यो नि। एटर्नीलाई बोलाएर ल यी मानव अधिकार आयोगले भनेको छ लाउनु भनेर हामीले ढिलो भइसक्यो, अघि अस्ति नै गर्नुपर्थ्यो, किन नगरेर तपाईँहरूले गर्नुपर्थ्यो नि भनेर उसले हप्किँदै गएर तुरन्त गर्नुहोस् भनेपछि विदिन मिनट्स फौजदार लाग्यो, लागेपछि त रवि त खतम। सो अहिले रविले आफूलाई बलियो बनाउन खोजे तापनि मलाई लाग्छ कि त्यो संस्थापक पक्षले रविलाई बलियो बनाउन खोजे तापनि त्यसले चाहिँ नि बालन शाहलाई चाहिँ नि त्यो बालन तर्साएको त छ, तर अब के हो भने दुईतिर डेटरेन्ट भने के, यसले पनि हाइड्रोजन बम छ हातमा, यसमा हाइड्रोजन बम छ, त्यो अब दुइटै प्रहार गर्दैनन्। तर प्रहारै गर्नु पऱ्यो भनेदेखि त्यहाँदेखि सरप्राइज प्रहार र सरप्राइज दिनुमा चाहिँ बालन शाह च्याम्पियन छ। अहिले भन्नु यही 12 बजी राति चाहिँ अरेस्ट गरेर भन्छ मन्त्रीलाई, सो सरप्राइज दिनुमा त बालन शाह च्याम्पियन छ, रवि च्याम्पियन छैन।
छैन।
रवि त प्रोसेसमा गएर पार्टी क्रिएट गर्यो, पार्टी बनायो, उठायो, 21 सिट ल्यायो, त्यसपछि राम्रोसँग गर्यो, हामी अलिकति उटपटाङ गरे पनि राम्रै भएको छ। उसले त्यो ग्रासरुटबाट आएको छ रवि, यहाँ उसको त च्याम्पियन छ सरप्राइज दिने भनेदेखि अब दुइटाको हातमा यो अब कसले पहिले ब्लिङ्क गर्छ भन्छ अङ्ग्रेजीमा, कसले पहिले आँखा हेऱ्यो, कसले पहिले आँखा बन्द गरेर
आँखा झिम्क्याउँछ।
कुनले पहिले गर्छ भने त्यो 4 घन्टा मिटिङमा चाहिँ नि यही सबै कुरा सेरोफेरोमा छ। अब त्यो मैले हेर्दाखेरि नि त्यो 4 घन्टा मिटिङ डरलाग्दो छ देशको लागि,
भनेपछि डाक्टर साहब, बालेन शाहको यो सरप्राइज दिने बानी छ, यो सरप्राइज चाहिँ रवि लामिछानेको जति बेला पनि हुनसक्छ। भनेपछि तरबार घाँटीमा झुन्डाइदिएका छन् बालेन शाह।
टाउकोमा ढुन्ड्या छ। र बालन शाह अहिले कस्तो हुन्छ भने अहिले बालन रविलाई निकाल्यो भने र निकालिदियो बालन अहिले उसले जेल हालिदियो भने त अर्को उसलाई तुरन्त टक्कर दिने मान्छे छैन, स्वर्णिमले दिन सक्छ त ऊ पनि क्याबिनेटमै छ
फेरि सोडीसँग पनि त शीतयुद्ध चलिसक्यो अरे डाक्टर साहब।
हो, I know, तर ऊ त जे भए पनि क्याबिनेटमा छ, या उसले प्रधानमन्त्री भनेर मान्नै पर्छ। ऊ क्याबिनेट बाहिर भयो भने त भिन्नै कुरा हो, क्याबिनेटमा छ, अब क्याबिनेट लिएर बसेको छ उसले, अब ऊ त प्रधानमन्त्री अन्डरमा हुन्छ क्याबिनेटको होइन भनेपछि उसलाई पनि बालेनले थिच्न सक्छ। अरू त्यहाँभित्र जाने बसेर च्यालेन्ज गर्न सक्ने मान्छे अझै म देख्छु बरु कोही कोही त्यहाँको चाहिँ नि पुरानो संस्थापक ग्रुपहरू पनि बालनलाई खुसी पारेर बरु मन्त्री हुन पाए हुन्थ्यो, रविलाई खुसी पारेर त केही पनि पाइन्न, त्यो पनि पाइन्न।
पाइँदैन।
बालनलाई खुसी पारेर त मन्त्री पनि पाइन्छ, एम्बेसडरसिप पाइन्छ, धेरै कुरामा एम्बेसडर सबै खाली छन् अहिले होइन र, पाइन्छ भनेदेखि तब अहिले कसलाई खुसी पारेर राम्रो हुन्छ त? सो म सुन्छु कोही कोही त चाहिँ नि नव आगन्तुक त राष्ट्र स्वतन्त्र पार्टीका त यसै पनि लस त्यहाँ हुन्छन्, तर जो पुराना छन् जो चाहिँ ग्रासरुट आएका छन् संस्थापकहरू, तिनलाई पनि पर्या होला कि चाहिँ बरु रविको र गर्नु चाकरी गर्नु भनेर त बालनलाई चाहिँ गर्नु राम्रो, हाम्रो फाइदा हुन्छ भनेर। त्यसैले बालनले अहिले उसलाई रविलाई फ्याट जेल हालिदियो भने त बालनको कम्प्लिट हातमा चाहिँ नि संसद हातमा, पार्टी हातमा, के पार्टीमा स्वाट्टै उतातिर मान्छे ढल्किन्छन्। ए मैले त देखेको छु बा, पार्टी फुट्या मैले देखेको छु। फुट्दाखेरि के के हुन्छ, त्यो लोयल्टी भन्ने कुरा त पैसामा डिपेन्ड गर्छ, पदमा डिपेन्ड गर्छ। कोही कोही मात्रै बिरलै चाहिँ नि लोयल्टी चाहिँ नि जेन्युन हुन्छ, बाँकी त सबै पैसा र पदकै कुरा हो। झन् यो नवआगन्तुकहरूको त त्यो लोयल्टी कहीँ पनि हुँदैन। यी त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मेन त चाहिँ नि घन्टीको सुनामीमा बगेर आएका हुन्, घन्टीको सुनामीमा आएका हुन् तिनी। कुनै आफूले कुनै खुबी देखाएर त जित्या होइनन्, जनताले चिने पनि छैन तिनीहरूलाई। भन्दाखेरि अहिले त्यस्ता व्यक्ति त झनै किनबेचमा लाग्छन् क्या, इन्भल्भ हुन्थ्यो नि। अहिले पनि सरप्राइज चाहिँ बालेन शाहले दिन चाहिँ नि सक्छ, है दिन चाहिँ सक्छ। रविको सरप्राइज स्लो हुन्छ, बालनको चाहिँ नि एकदम झाट हुनसक्छ। त्यसले 4 घन्टा कुरा गरेका छन्। अब यसमा अब यिनमा चाहिँ अब त्यो 4 घन्टापछि बालनको के मुड छ, रविको के मुड छ, डिपेन्ड गर्छ। अनफर्चुनेटली हामी नेपाली पनि पर्खेर बस्नु पर्ने हो, त्यो मुडले के गर्छ भनेर। हामीले स्थिरता औला भट्टाएको थियौँ, कहाँको स्थिरता झनै चाहिँ अस्थिरतामा अवस्था पुगिरहेको छ।
ओके, हस्, समय र संवादका निम्ति धेरै धेरै धन्यवाद दिन्छ डाक्टर साहबलाई।
Thank you.